हेरै मङ्गले, त धेरै बोल्दैछस् है। तँलाई जति रेस्पेक्ट गरेर बोले आजसम्म, त याद गर, त ज्ञानेन्द्र शाहीको समर्थकहरूलाई तैँले के भारतीय दलाल भनेको? तेरो बाउ हो भारतीय दलाल, तेरो आमा हो भारतीय दलाल, मा किसा किनाका साला। तँलाई अलिकति उ छ कि छैन तँलाई? हेर मङ्गले, तैँले कुटाइ खान्छस् फेरि आफ्नै ढङ्गले। त जति फुर्ती लाउँदै हिँड्दैछस् नि, त कुटाइ खान्छस् नि फेरि त आफ्नै ढङ्गले। त चाहिँदो नचाहिँदो नबोलै, चाहिँदो नचाहिँदो पोस्ट नगर है। अहिले देश कहाँबाट कहाँ पुगिरहेछ, देशको स्थिति के भइरहेको छ, त सालेलाई अलिकति चिन्ता छैन, हँ? चिन्ता छैन देशको बारेमा? त मुर्दारलाई चाहिँ खालि त्यो ज्ञानेन्द्र शाहीको पछि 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 किन, हँ? ज्ञानेन्द्र शाहीलाई तैँले किन देखि चाहँदैनस्? तेरो छोरी लग्दैछ कि तेरो बुढी उडाएर लग्दियो कि के गर्यो? तेरो खेतबारीमा अंश माग्यो कि? त खेदो मात्रै गर्छस् त तैँले। ए राम्रो कुरा पनि बोल्न हौ, भगवान्ले मुख तँलाई के खालि चाहिँदो नचाहिँदो पट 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 पट। अरे रको एजेन्ट, भारतको रको एजेन्ट तँलाई मात्रै थाहा हुन्छ यार, त्यो रको एजेन्ट हो कि के को एजेन्ट हो भनेर। अरे दुनियाँ मान्छे छन् यार नेपालमा, तँभन्दा ठुल्ठुलो विज्ञहरू मान्छेहरू छन्, तर कसैले अहिलेसम्म भन्नु सकेको छैन। प्रमाण देखा न भाइ, साला प्रमाण देखा त। अगर त्यस्तो हो रहेछ नि ल म उ गर्छु ल ज्ञानेन्द्र शाहीलाई, हामी मिलेर ज्ञानेन्द्र शाहीलाई लखड्छौँ ल। फाल्तुको कुरा गरेर बसेछ, पोस्ट गरेछ, चाहिँदो नचाहिँदो पोस्ट गर्यो बस्यो। हेर मङ्गले, फेरि पनि भन्दैछु तँलाई राम्रोसित, मैले पहिला पनि भिडियो बनाएको थिएँ, तँलाई सम्झाएको थिएँ, अलिकति सम्झिन्छस् भने सम्झे, त खेदो नगर अरूको, म भनिदिरहेको छु है, खेदो चाहिँ बिल्कुल नगर। अलि सभ्य भएर राम्रो नेपाली नागरिक एउटा बन। कता छिर्छस् त राजनीतितिर छिर्छस् कि के गर्छस् कि विद्यार्थी पढाउने स्कुलतिर मास्टर बन्छस् कि जे तेरो काम छ त्यो काम गर है भाइ। त मलाई धेरै मेरो दिमागमा सट्का, तँ धेरै नै तेरो म फेसबुकतिरको पोस्टहरू हेर्छु नि, मलाई चाहिँ तँलाई म अहिले हेर मलाई रिस नउठा, बस यति सम्झी मलाई रिस नउठा, म भनिदिरहेको छु है। आइन्दा म अब त चाहिँदो नचाहिँदो पोस्ट नगर, मिडियातिर चाहिँदो नचाहिँदो नबोल। हेर म भनिदिरहेको छु तँलाई, होइन एक दिन न एक दिन तँलाई मैले भेटेँ भने नि, म नेपाल आउँदा तँलाई भेटेँ भने नि, तँलाई त म यस्तो मजाले फेरि तेरो गालामा पड्काउँछु कि नि। तँलाई विश्वास लाग्छ, तँ मेरो सामने कुनै दिन पनि पर्छ, तेरो गाला चाहिँ म यस्तो मजाले फुटाउँछु कि फेरि तेरो गाला कति दिनसम्म त ऊ भएर हिँड्न सक्दैनस् फेरि, याद गर। अलि यार मान्छे जस्तो हुन भाइ यार, त पनि कुटाइ खाने दुनियाँको गर्ने, तँ राम्रो काम गरेर हिँड्ने मान्छेहरूको चाहिँ विरोध मात्रै किन गर्दै हिँड्छस् यार? तेरो छोरी चेली त भगाइदिएछैन नि यार, देशको स्थिति यस्तो भएर बरु तेरो काम छैन यार नेपालमा। यहाँ सुन त, म भन्छु पुण्य गौतम, मङ्गल थापा, अनि त्यो एउटा लेन्डुप के नाम हो त्यो मुकुन्दे, बरु जा तिमीहरू तिनजना उहाँ कालापानी लिपुलेकतिर गएर नमरुन्जेलसम्म आमरण अनसन बस, देशको भूमि फिर्ता ल्या, नआइन्जेलसम्म त्यहीँ बस, केही नखा, मोर, त्यहीँ मोर, कमसेकम देशको लागि त काम आउँछस् यार तिमीहरू। लास्टमा त कमसेकम देशको लागि काम लाग्यो शहीद भन्ने त हुन्छ यार, फोकटेमा गर्नुभन्दा बस्नुभन्दा ठुक्क यार तिमीहरूलाई जिन्दगी तिमीहरूको न केही गर्नु छ न केही गर्नु छ यार, फाल्तुको बसेछ, फाल्तुको घिचेछ, त्यो अन्नले पनि सराप्छ यार तिमीहरूलाई, अन्नले सराप्छ तिमीहरूलाई। कि त हामीले जस्तो यस्तो तातो गर्मीमा तातो घाममा आएर काम गरेर खाएर देखा, कमाइ गरेर खा, किन मिडियातिर उ गर्छस्, दुनियाँ दिवाना त पोस्ट गर्दै हिँड्छस् चाहिँदो नचाहिँदो। भारतीय दलालहरूले समर्थकहरूलाई फोडिदिनु, तँलाई भेट्टै फोडिदिन्छु फेरि म, धेरै मलाई रिस नउठाए म भनिदिरहेको छु। यो भिडियो हेर्ने जति सम्पूर्ण नेपालीहरूले मङ्गल थापासँग पुऱ्याइदिनुहोस्, म भन्छु मङ्गल थापासँग पुऱ्याइदिनुहोस्। मङ्गल थापा, आइन्दा मैले तेरो पोस्टहरू भेटेँ, म जुन दिन नेपाल आएँ तँ मेरो सामने भेटिस् भने तेरो गाला फुटाइदिन्छु म, ल 100% तँलाई म काठमाडौँमा भेटेँ तेरो गाला फुटाइदिन्छु, यो म तँलाई ग्यारेन्टी दिइरहँदैछु। यो हेर्छु त कुन कुन उसबाट बच्दो रहेछस्, कुन तँलाई युवाहरूले साथ दिँदो रहेछ, म पनि हेर्छु नि त।